चाहिँ हिजो म जाँदा खुसी भएर मलाई देखेर नाचे, मकैबारीमै नाचेको यहीँ मेरो यही कोठा उपाध्यक्ष कोठा र यो कोठा खाली गरेर यहीँ अपरेसन 3 दिन 8 गते 9 गते 10 गते
तर पनि
अध्यक्षको कुरा सुनेपछि के लाग्यो हजुरलाई, कस्तो रेस्पोन्स दिन मन लाग्यो?
अध्यक्षले त्यो कुरा सुनाउनु हामीलाई भनौँ न, एउटा नेपालको यो भूगोल अवस्था अनुसार होइन, सहरी क्षेत्रभन्दा अलिक माथि आउँदा पनि यो प्रकारको जुन एउटा वातावरण सिर्जना भएको छ।
हजुर
महफाँडवासी उहाँलाई चाहिँ हामीले टनेलाबाट चाहिँ आय आर्जन गर्नु होला भनेर टनेला पनि बनाइदिएको थियौँ। यहीँ अगाडिपट्टि हजुरहरू देख्न वासुदेव सरलाई देख्न सक्नुहुन्छ र अरूलाई मुढाको तालिमहरू होइन, उहाँहरूको क्षमता हेरेर अब तालिम दिने।
वासुदेव सर
पोखरा 26 बुढी बजारमा चाहिँ हाम्रो कार्यालय छ। त्यहाँ मार्फत हाम्रो
हामीले चाहिँ बिउ पुँजी पनि उहाँहरूलाई दिएर अब उहाँहरूले चाहिँ कार्यक्रम गरिराखेकै अवस्था हो। र हाम्रो मुढा बुनाइको तालिम पनि यहीँ महफाँडमै भएको थियो अघिल्लो साल।
नेत्रहीन सङ्घ गण्डकी प्रदेशको प्रतिनिधित्व गरेर आएका छौँ। अहिले चाहिँ मेरो घर चाहिँ कास्की हो।
हजुर।
उहाँ यहीँ म्याग्दी नेत्रहीन सङ्घको अध्यक्ष हुनुहुन्छ।
ए सर,
उहाँ
हजुर।
घर घरमा गएर 387 जना पुरै भगवतीको डाटा लिनुभयो। घर घरमा गएर 387 जनालाई चाहिँ उपचार जुन चाहिँ औषधि र आइडप दिएर पठाउनु भयो। 48 जना चाहिँ अपरेसन गर्ने चाहिँ अवस्थामा भए र मैले कार्यपालिकालाई निर्णय गरेर बसमा काठमाडौँ तिलगङ्गामै लगेर अपरेसन गर्ने भनेर हामी निर्णय गरेका थियौँ। फेरि मैले यसो विचार गरेँ,
विभिन्न पालिकाले पनि अपाङ्ग भएका व्यक्तिहरूलाई रोजगार स्वरोजगारमा केही जोड्नलाई सहजीकरण, अब खालि चाहिँ आज हाम्रो चाहिँ कार्यक्रमहरू कस्तो भयो भने खालि जनचेतनामूलक कार्यक्रमहरू हुने र त्यसले चाहिँ निरन्तरता पाइराख्ने र त्यसले चाहिँ दिगोपन नदिने, उनीहरूको जीवनस्तरमा सुधार भएन। त्यस कारणले उनीहरूलाई चाहिँ विशेष गरेर चाहिँ आइटीसँग अरूलाई चाहिँ आइटीले सहज बनाएको छ र हामी दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ यो टेक्नोलोजीले हाम्रो जीवन सम्भव बनाएको छ। त्यसले गर्दा चाहिँ विशेष गरेर आइटीमा यहाँ पनि एउटा के अरे स्रोत विद्यालय भएको हुनाले विशेष गरेर चाहिँ आइटीमा उनीहरूको शिक्षामा चाहिँ कसरी चाहिँ आइटीसँग जोड्न सकिन्छ भनेर चाहिँ रोजगार र स्वरोजगारमा चाहिँ कसरी चाहिँ जोड्न सकिन्छ, उनीहरूलाई आयार्जनमा, उनीहरूको परिवारलाई चाहिँ आयार्जनमा जोड्न सक्यो भने सबै कुरा आर्थिक अवस्थासँगै जोडिने रहेछ, उनीहरू पनि अलिकति सक्षम सबल भएर चाहिँ अगाडि निक्लिन सक्थे कि भन्ने आशका साथ चाहिँ हामी यो पालिका पालिकामा चाहिँ हिँडेका छौँ। त्यही नै हो, खासै केही छैन। एउटा सानो पत्र पनि, एउटा सानो निवेदन र
खास हजुरहरूको माग के हो? IT भन्नुभयो होइन, IT सेक्टर.
IT भनेको जस्तै विद्यालय तहमा उनीहरूलाई चाहिँ कम्प्युटर शिक्षा दिनु पर्यो, दृष्टिहीन भएका व्यक्तिहरूलाई उनीहरूलाई त्यो सामग्री उपलब्ध गराउनु पर्यो।
हजुर हजुर।
र स्थानीय तहको चाहिँ अब हाम्रो स्थानीय विषय पाठ्यक्रम हुन्छ आजभोलि, स्थानीय पाठ्यक्रम चाहिँ नेपाल सरकारले तपाईँको दृष्टि अप्सनल विषयहरू चाहिँ सरकारले पनि छाप्न सकिरहेको छैन कि स्थानीय विषय। अब चाहिँ हामीले जस्तै इकोनोमिक्सहरू 9-10 मा कसैले लिएर पढ्न चाह्यो भने, एकाउन्टहरू लिएर पढ्न चाह्यो भने त्यो चाहिँ विषयहरू चाहिँ हुँदैन, ब्रेल लिपिमा उपलब्ध हुँदैन।
ब्रेल लिपिमा उपलब्ध छ।
त्यो सुनेर पढ्नुपर्छ। त्यसको लागि पनि सुनेर पढ्नको लागि चाहिँ अडियो पुस्तकको लागि पनि केही गर्न सक्छ कि पालिकाले आफ्नो पालिकामा भएका विद्यार्थीहरूको लागि भनेर नै हो सर।
ए भनेपछि हजुरहरूको खास गरी IT सेक्टरमा अपाङ्गता भएका व्यक्तिहरूको लागि त्यही किसिमको चाहिँ IT सेक्टरको हजुरहरूले पढ्न मिल्ने खालको पुस्तकहरू, त्यो खालको साधनहरूको चाहिँ म्यानेजमेन्ट हुनु पऱ्यो भन्ने तपाईँहरूको माग होइन?
हो हो। र अनि नपढेका साथीहरूलाई चाहिँ आय आर्जनमा जोड दिनु पर्यो, कसरी हुन्छ
हजुर हजुर।
योग्यता अनुसार
उनीहरूको सिप क्षमता अनुसार के गर्न सक्छन् त्यो अनुसारको तालिम दिएर।
हजुरहरू कहाँदेखि आउनुभयो?
हामी विभिन्न ठाउँमा अब हामी नेत्रहीन सङ्घ गण्डकी प्रदेशको प्रतिनिधित्व गरेर आएका छौँ। अहिले चाहिँ मेरो घर चाहिँ कास्की हो।
हजुर।
उहाँ यहीँ म्याग्दी नेत्रहीन सङ्घको अध्यक्ष हुनुहुन्छ।
ए सर,
उहाँ
हजुर।
बुढी बजारमा हाम्रो स्कुल छ नि, बुढी बजार
स्कुल होइन, त्यहाँ चाहिँ हाम्रो कार्यालय छ अमरसिंह भन्ने
हाम्रो कार्यालय छ,
स्कुलदेखि कता हाम्रो नेत्र
स्कुल। नेत्रहीन सङ्घको स्कुल भनेको चाहिँ अमरसिंहमा हो सर, बुढी बजारमा होइन कि
अलि पर
त्यहाँ
अमरसिंह बैरागी
ए त्यहाँ त
भइरहेछ, भइरहेछ, सिर्जना भइरहेछ।
अर्गाउँ चोकमा, त्यो बैरा स्कुलभन्दा थोरै माथि 2-5 मिनट माथि त्यहाँ छ सर।
कास्की नेत्र मिसनको अफिस
इन्द्र ज्योति पेट्रोल पम्पको अगाडि छ क्या हाम्रो
गण्डकी प्रदेश नेत्रहीन सङ्घ।
ए यहाँ उपस्थित सबैलाई नमस्कार।
कार्यालय।
हाम्रो अब नेत्रहीन म्याग्दीको अध्यक्ष भीम गुरुङ सर र अब स्याङ्जाबाट पनि अध्यक्षज्यू आउनुभएको रहेछ र हाम्रो धोङ्गो सर, पत्रकार भाइ सबैमा शुभ बिहानी। अब गाउँपालिकाबाट हामीले एउटा अब हाम्रो गाउँपालिकामा अब एउटा विद्यालय अब हामीले चलाउँदै अब सहयोग गर्दै आएका छौँ। त्यसमा चाहिँ पोहोर साल अब एउटा जुन यहाँले राखे जस्तै उहाँलाई किबोर्ड कस्तो चाहिन्छ, अब ल्यापटप अथवा चाहिँ कम्प्युटर भनेर हामीले बजेट व्यवस्था पनि गरेको थियौँ। अब गणेश सरले त्यो लानुभयो होला जस्तो लाग्छ मलाई। यहाँको जुन हाम्रो दृष्टिविहीन भाइ बहिनीहरूको पढाइको लागि उहाँहरूको चाहिँ अब बन्दोबस्तीको लागि पनि हामीले टुरको लागि पनि हामीले बजेट व्यवस्थापन गरेर हाम्रो जुन गाउँपालिकामा भएको चाहिँ दृष्टिविहीन भाइ बहिनीहरूको लागि हामीले चाहिँ टुरको लागि पनि बजेट व्यवस्थापन गरेर टुर पनि पठाएका थियौँ। र जिल्लामा जुन राष्ट्रपति रनिङ स्कुलमा पनि उहाँहरूलाई समावेश गराउँदै आएका छौँ। र हाम्रो गाउँपालिकामा भएका दृष्टिविहीन र हाम्रो चाहिँ अपाङ्गता फरक क्षमता भएको दाजुभाइको लागि हामीले सिपमूलक आय आर्जनको लागि सिपमूलक कार्यक्रमहरू वर्षेनी हामीले चाहिँ नीति कार्यक्रममै राखेर गर्ने गरेका छौँ। भनेपछि कोहीलाई टनेला सनेला यहीँ नजिकै हाम्रो चाहिँ एकजना चाहिँ अपाङ्ग सङ्घको अध्यक्ष हुनुहुन्थ्यो यहीँ महफाँडवासी, उहाँलाई चाहिँ हामीले टनेलाबाट चाहिँ आय आर्जन गर्नु होला भनेर टनेला पनि बनाइदिएका थियौँ। यहीँ अगाडिपट्टि हजुरहरूले देख्न वासुदेव सरलाई देख्न सक्नुहुन्छ।
वासुदेव सर।
र अरूलाई मुढाको तालिमहरू होइन, उहाँहरूको क्षमता हेरेर अब तालिम दिने, अब हाम्रो चाहिँ च्याउ खेती गर्न सक्नेलाई, करेसाबारी गर्न सक्नेलाई आफ्नो उहाँहरूको क्षमता अनुसार हामीले अब जे जति चाहिँ गाउँपालिकामा बजेट आउँछ उहाँहरूलाई पनि सम्बोधन गर्दै आएको अवस्था हो। र अब जिल्लाबाट चाहिँ अध्यक्षज्यू आउनुभएको छ। अब स्याङ्जा जिल्लाको अध्यक्षज्यू आइसकेपछि हामीले के गर्न सकिन्छ यो नीति कार्यक्रममा सबैलाई छुने गरी बजेट व्यवस्थापन गर्ने चाहिँ अब तयारीमा छौँ, त्यो हुन्छ नै,
हामीले उहाँ निःशुल्क तालिम पनि चलाउँछौँ कि हामीले, किनभने तपाईँहरूसँग सहयोग मात्रै माग्नुभन्दा पनि हाम्रो अभियानको बारेमा जानकारी पनि गराउँ। जस्तै अब हामी हर्पिक, फिनेल, झोल साबुनहरू होइन, कुचोहरू त्यस्तो ट्रेनिङहरू पनि दिन्छौँ। त्यस्तो अपाङ्गता भएका व्यक्तिहरू जो चाहिँ घर थन्केर बसेका छन् त्यस्तोहरूलाई पनि चाहिँ तालिममा पनि हामीसँग जोड दिनुभयो भने उनीहरूले पनि गरी खान सक्छ होइन। त्यस्तो तालिम अब हाम्रो गण्डकी प्रदेश नेत्रहीन सङ्घ र यहाँ बिचमा साझेदारी गरेर नि आयोजनका कार्यक्रमहरू केही गर्न सकिन्छ कि, त्यो हिसाबले पनि हामी हजुरलाई यसो
त्यो राम्रो हो। अब पालिकाबाट जुन हाम्रो च्याउ खेती करेसाबारीको कुराहरू हामीले बिउ पुँजी पोहोर साल एकजनालाई 15,000को दरले हामीले चाहिँ बिउ पुँजी नै उहाँहरूलाई दिएर अब उहाँहरूले चाहिँ कार्यक्रम गरिराखेकै अवस्था हो। र हाम्रो मुढा बुनाइको तालिम पनि यहीँ महफाँडमै भएको थियो अघिल्लो साल। आय आर्जनका कार्यक्रमहरू अब गाउँपालिकामा जे जति स्रोत छ त्यसलाई चाहिँ अब हामीले सबैलाई सम्बोधन गर्ने गरी गरिएको अवस्था हो।
होइन, उहाँले त गर्नुभएको छ होइन, अध्यक्षज्यूले त राम्रै समर्थन गर्नुहुन्छ। जे भए पनि अझै
अहिले आइटीतिर
र अनि यसलाई चाहिँ अनि अर्को चाहिँ यो अर्को विषय चाहिँ यो अपाङ्गता वाइज के तपाईँहरूले बजेट छुट्याउने बेलामा अपाङ्गता वाइज जस्तै अब दृष्टि सम्बन्धी अपाङ्गता भएकोलाई जति हुन्छ होइन, जति छ त्यही अपाङ्गता वाइजै छुट्याइदिनु भयो भने अझै चाहिँ
समय
अझ सजिलो हुन्छ।
राम्रो हुन्छ कि। जस्तै अहिले के गर्नुभएको छ नि, बेनी गइयो त्यहाँ यसपालिको बजेट चाहिँ सबै बौद्धिक अपाङ्गलाई मात्रै दिनुभएको छ कि,
त्यो सबैलाई सम्बोधन गर्नु।
किनभने सबैलाई जति जति जे पुग्छ, अब चिज हाम्रो बजेट त बढाउनु मिल्दैन नै होइन, तर जे जति पुग्छ सबै थरीका अपाङ्गहरूलाई समेट्ने गरेर फरक फरक क्लस्टरकै
अब आँखाकै विषयमा यहाँले अस्ति समाचार पनि सुन्नुभयो होला, आँखाकै विषयमा अब समाचार पनि सुन्नुभयो होला।
हजुर।
अब के अरे अपाङ्गता भएको र अब हाम्रो चाहिँ नि आँखाको चाहिँ समस्या भएको व्यक्तिहरूको बारेमा मैले चाहिँ तिलगङ्गाको चाहिँ नि तेस्रो वर्षको विद्यार्थी, अब चौथो वर्ष जुन अध्ययनरत विद्यार्थीलाई 7जना ल्याएर भगवतीमा 16 दिन मेरै घर निःशुल्क खाना बस्न दिएर उहाँले चाहिँ घर घरमा गएर 387जना पुरै भगवतीको डाटा लिनुभयो। घर घरमा गएर 387जनालाई चाहिँ उपचार जुन चाहिँ औषधि र आइडप दिएर पठाउनु भयो। 48जना चाहिँ अपरेसन गर्ने चाहिँ अवस्थामा भए र मैले कार्यपालिकालाई निर्णय गरेर बसमा काठमाडौँ तिलगङ्गामै लगेर अपरेसन गर्ने भनेर हामी निर्णय गरेका थियौँ। फेरि मैले यसो विचार गरेँ अरू वाडामा धेरै हुन सक्छन् भनेर फेरि तिलगङ्गामा गएर तिलगङ्गाको प्रशासनसँग सल्लाह गरेर 148जनाको अपरेसन गर्नुपर्ने अस्ति हामीले चाहिँ 45-95जनाको यहीँ अपरेसन चाहिँ सफल अपरेसन भयो। र अब गाउँपालिकाले भनौँ न अब आँखा सम्बन्धी अब अरू विषयमा अब 3-4वटा ठुल्ठुला चाहिँ स्वास्थ्य शिविर पनि हामीले यहाँ राख्न सफल भयौँ। र अब एकजना त ठ्याक्कै जन्मेदेखि आँखा नदेखेको मान्छे अस्ति आँखा देखेर हिजो त मकै दोहोऱ्याएको देखेँ कि मैले यहाँ दुलीपानीमा।
हजुर,
ए हो,
अब त्यो दुइटै आँखा देखेर अहिले मकै दोहोऱ्याइराखेको चाहिँ हिजो म जाँदा खुसी भएर मलाई देखेर नाचे, मकैबारीमै नाचेको थिएँ।
खुसीको कुरो, उसको त नयाँ जीवनै भयो नि।
तर पनि अब
यहीँ मेरो यही कोठा उपाध्यक्षको र यो कोठा खाली गरेर यहीँ अपरेसन 3 दिन 8 गते 9 गते 10 गते हामीले चाहिँ दुर्गमको वडामा पनि गाडी पठाएर ल्याएर 95 जनाको सफल अपरेसन चाहिँ गराइयो।
हजुर किनभने हाम्रो उद्देश्य नै त्यही हो कि राम्रो कामहरू चाहिँ यो पालिकाले यो भएर चाहिँ भनेर अन्त अन्त पनि चाहिँ सूचना सेयर गर्ने र नभएको चिज छ भने चाहिँ यो चिज गरौँ भनेर चाहिँ यसो सरसल्लाह भेटघाट हुने बाटो भनेर चाहिँ।
म तिलगङ्गा हस्पिटलमा गएँ, उहाँहरूले सहर्ष स्वीकार्नु भयो, तत्कालै आइदिनु भयो र सबै वार्डमा गएर फेरि आँखा चेकअप भइसकेपछि 148 जनाको चाहिँ अपरेसन गर्नुपर्नेमा 95 जनाको सफल अपरेसन चाहिँ गरेर पठाएको।
अध्यक्षको कुरा सुनेपछि के लाग्यो हजुरलाई, कस्तो रेस्पोन्स दिन मन लाग्यो?
अध्यक्षले जे कुरा सुनाउनु हामीलाई एकदम खुसी छौँ हामी, किन भन्दा हाम्रो क्षेत्रमा भनौँ न एउटा नेपालको यो भूगोल अवस्था अनुसार होइन, सहरी क्षेत्रभन्दा अलि माथि आउँदा पनि यो प्रकारको जुन एउटा वातावरण सिर्जना भएको छ यसमा हामी गर्वान्वित छौँ।
हजुर
आगामी दिनमा पनि अध्यक्षज्यूलाई यस्ता कार्यक्रमहरूमा अझै अझै मन जागोस् भन्ने चाहिँ एउटा शुभकामना दिन चाहन्छौँ। र उहाँको व्यक्तिगत जीवनमा पनि हामीले चाहिँ रघुगंगा गाउँपालिका भन्दा बाहिरको अवस्थामा पनि उहाँलाई देख्न पाइयोस् र यस्ता मन भएका मान्छेहरू नीति निर्माणमा पुग्ने अवसर मिलोस् भन्ने शुभकामना दिन चाहन्छौँ।
हजुर।
र आगामी दिनमा हामी यहाँ आउँदै गर्दा फेरि जोडिने मौका पक्कै पनि उहाँले अध्यक्षले दिनुहुनेछ भन्ने आशा र विश्वास चाहिँ हामी लिन चाहन्छौँ।